कोशी प्रदेशमा सोधिएको हामी क्वेसनहरूको बारेमा चाहिँ छलफल गर्दै जानेछौँ। पोखरीको परिस्थितिकी प्रणाली यानि कि पोन्ड इकोसिस्टममा देखाएका मध्ये कुन चाहिँ प्राथमिक उपभोक्ता यानि कि प्राइमेरी कन्ज्युमर हो भनेको छ। सर्प, भ्यागुत, माछा, घोङ्गी। यसको सही उत्तर रहेको छ घोङ्गी। यसको हामी अहिले एक्सप्लेनेसन पनि बनाएका छौँ, एक्सप्लेनेसन पनि हेर्छौँ है त। अनि संरक्षित घरसर्ने वन्यजन्तु अन्तर्गत तलका मध्ये कुन पर्दैन? राजगोमन, सुनगोरो, अजिङ्गर, घरियाल गोही। यसको सही उत्तर राजगोमन रहेको छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको महासभा यानि कि युएन जेनरल एसेम्ब्लीको अध्यक्षको पदावधि कति रहन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। 5 वर्ष चाहिँ सेक्रेटरी जस्तै एन्टोनियो गुटेरेसहरूको 5 वर्ष रहन्छ। यसको उत्तर 1 वर्ष रहेको छ। त्यसै गरी एसियनको सदस्य राष्ट्रमध्ये तलका मध्ये कुन होइन? फिजी, ब्रुनेई, सिङ्गापुर, लाओस रहेको छ। सही एन्सर फिजी रहेको छ। यी तिनै देश चाहिँ एसियनको सदस्य राष्ट्र हुन्। त्यसै गरी 2082 साल माघ महिना भएको राष्ट्रिय सभा निर्वाचनमा देखाएका मध्ये कुन उम्मेद्वार चाहिँ निर्विरोध निर्वाचित भएका थिए? ललित जङसाई, रामकुमारी झाँक्री, सुनिल बहादुर थापा, महन्त ठाकुर। यसको सही उत्तर के रहेको छ साथीहरू? सुनिल बहादुर थापा। अनि त्यसै गरी इन्टरनेसनल बुकर प्राइज 2025 कुन कृतिका लागि दिएको थियो? Our City That Year, The Boys in the Light, Sunrise in the Reaping अनि हट ल्याम्प रहेको छ। अनि त्यसै गरी कुन कृति विक्रमसम्म 2081 सालको मदन पुरस्कार प्राप्त गरे? उर्माल, एठन, मुकाम रणमैदान अनि अग्री रहेको छ। यसको सही उत्तर उर्माल रहेको छ। त्यसै गरी सन् 2025को नोबेल शान्ति पुरस्कार पाउने महिला एरिया कोरिना माचाडो कुन देशका नागरिक हुन्? उनी युक्रेन, स्पेन, इन्डोनेसिया, भेनेजुएला। सही उत्तर भेनेजुएला हो। उनी चाहिँ निकोलस मडुरोको विपक्षमा चाहिँ उभिएर त्यहाँ भएको दमनको बारेमा चाहिँ उनले चाहिँ विरोध गरेकी थिइन्। त्यसै गरी अर्को रहेको छ हामीसँग लेखक र कृतिबीच जोडा मिलाउनुहोस् भनेको छ। ए अज्ञात, बी घामका पाइलाहरू र मदावी र योजना गान्धा रहेको छ। यसमा चाहिँ गन्धा रहेको छ। आज 1 नम्बरमा मदन मणि दीक्षित, 2 नम्बरमा भवानी बिच्छु, 3 नम्बरमा विनोद प्रसाद धिताल र 4 नम्बरमा चाहिँ ध्रुवचन्द्र गौतम रहेको छ। यसको सही उत्तर कति हो त साथीहरू? ए को बी भने अज्ञातको भवानी बिच्छु अनि बीको त्यसै गरी घामका पाइलाहरू चाहिँ ध्रुवचन्द्र गौतम रहेको छ। त्यसै गरी अर्को रहेको छ मदावीको चाहिँ मदनमणि दीक्षित र योजना गन्धाको चाहिँ हाम्रो विनोद प्रसाद धिताल रहेको छ। अनि त्यसै गरी अर्को रहेको छ सोह्रौँ योजनाको अन्त्यसम्म सार्वजनिक सेवा को नीति निर्माण पदमा महिलाको सहभागिता कति पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर 20 रहेको छ। ल मैले यसरी व्याख्या गरौँ। यसको सही उत्तर घोङ्गे यानि कि स्नेल हो, किनकि यसले पोखरीको झ्याउ र ल्याउ प्रोड्युसर खाने प्राथमिक उपभोक्ता हो। घोङ्गीले सिधै यी वनस्पति खान्छ। सर्प र ठुला माछाहरू प्राय द्वितीय र तृतीय उपभोक्ताहरू हुन् होइन। त्यसै राजगोमन किङ कोब्रा नेपालको संरक्षित घरसर्ने जन्तुको सूचीमा अजिङ्गर, सुनगोही र घरियाल पर्ने गर्छन्। राजगोमन चाहिँ महत्त्वपूर्ण सर्प भए पनि यो चाहिँ प्रोटेक्टेड लिस्टमा चाहिँ पर्दैन भनेको छ। त्यसै गरी अध्यक्षको अवधि चाहिँ 1 वर्षको लागि निर्वाचित हुन्छ र 5 वर्षको लागि चाहिँ महासचिवको हुन्छ। त्यसै गरी फिजी, मैले अहिले पनि भने फिजी चाहिँ ओसियाना क्षेत्रमा पर्ने देश हो। फिजी, पपुवा न्युगिनीहरू देश चाहिँ सिङ्गापुर अनि लाओस अनि दक्षिण पूर्वी एसियामा चाहिँ यी देशहरू पर्छन्, जसमा चाहिँ 10 सदस्य राष्ट्रहरू रहन्छन्। त्यसै गरी अर्को भनेको छ सुनिल बहादुर थापा। यसको सही उत्तर सुनिल बहादुर थापा, उनलाई चाहिँ निर्विरोध चयन गरेको थियो। इन्टरनेसनल बुकर प्राइजको लागि चाहिँ हट ल्याम्प भयो। अनि कुन कृति विक्रमसम्म 2081को उर्माल, विवेक ओझाको कृति उर्माल चाहिँ मदन पुरस्कार पाएको थियो। 2025को नोबेल शान्ति पुरस्कार भेनेजुएला, मैले भने विपक्षी निकोलस मडुरोको चाहिँ विरुद्धमा, उनको कदमहरूको विरुद्धमा उनले काम गरेका थिइन्। अज्ञात भवानी बिच्छु, घामका पाइलाहरू ध्रुवचन्द्र गौतम अनि मदावी मदन मणि दीक्षित, योजना चाहिँ विनोद प्रसाद धिताल रहेको छ। त्यसै गरी 16 योजनाले चाहिँ महिलाहरूको सहभागिताको 10-20% पुर्याउने लक्ष्य राखिएको छ है त साथी। स्वागत छ साथीहरू, फेरि हामी अब 11 देखि 20 सम्मको हेर्नेछौँ। अनि अर्को रहेको छ नेपालको अर्थव्यवस्थाले देखाएको मध्ये कुन कुनलाई चाहिँ अङ्गीकार गरेको छैन भनेको छ। एउटा चाहिँ सार्वजनिक तथा निजी क्षेत्रको सोझेदारी, खुल्ला बजार अर्थतन्त्र, सरकार निजी र सहकारी सहितको तीन खम्बे नीति अनि राज्य नियन्त्रणकारी व्यवहार रहेको छ। यसको सही उत्तर राज्य नियन्त्रणकारी व्यवहार रहेको छ। अनि त्यसै गरी अमार बाबु इक्वल्स टु आमा बाबुको हाम्रो चाहिँ समास के हो भनेको छ। यसको अमार बाबु इक्वल्स टु आमार बाबु भनेपछि यसको तत्पुरुष, द्वन्द्व, बहुव्रीहि र दिगु रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? द्वन्द्व हो। अनि त्यसै गरी अर्को रहेको छ, वाक्यमा प्रयोग भएर कर्ताले गरेको काम, घटना वा अवस्था बुझाउने शब्दलाई के भनिन्छ? वाक्यमा प्रयोग भएर कर्ताले गर्ने क्रिया, क्रियापद, विशेषण अनि सर्वनाम रहेको छ। यसको सही उत्तर क्रियापद रहेको छ। अनि त्यसै गरी हाम्रो अर्को रहेको छ म्याच the फलोइङमा चाहिँ ब्युटिफुल, लर्न, वर्क, फास्ट रहेको छ। त्यसै गरी अर्कोमा चाहिँ इफोर्ट, स्विफ्ट अनि स्टनिङ अनि ग्राप्स रहेको छ। ब्युटिफुलको के हुन्छ साथीहरू? ब्युटिफुलको सही उत्तर चाहिँ के हुन्छ? स्टनिङ हुन्छ। लर्नको चाहिँ के हुन्छ? ग्राप्स भन्ने चाहिँ आफूले चाहिँ लिउने भयो। अनि वर्कको चाहिँ के हुन्छ? इफोर्ट हुन्छ र फास्टको के हुन्छ? स्विफ्ट हुन्छ है। यसको सही उत्तर कति हो त? बी हो। अनि त्यसै गरी अर्को रहेको छ she regretted her cellphone at home भनेको छ। अब सी रिग्रेटेड भनेको चाहिँ कस्तो भनेपछि सी रिग्रेटेड अब लिभिङ, लेफ्ट अनि त्यसै गरी लिभ अनि टु लिभ भने यहाँ चाहिँ पास्ट आयो होइन, त्यही भएर यहाँ लिभिङ हुन्छ। अनि त्यसै गरी कम्प्लिट the following pattern भनेको छ B CCA CCA B BBC BCA भनेको छ। यसको सही उत्तर कति हुन्छ त साथीहरू? यसको सही उत्तर कति हो त? अप्सन नम्बर ए बिएएबिसी हो। त्यसै गरी वेट्रेस रेस्टुरेन्टको सम्बन्ध जस्तै तलको कुन सही छ? Doctor diagnosis, actor role, driver truck अनि टिचर स्कुल। वेट्रेसको रेस्टुरेन्ट भने जस्तो के हुन्छ? कुन शब्द चाहिँ सही छ भनेको छ। यो चाहिँ के छ? वेट्रेस चाहिँ टिचरको स्कुल पनि ठिक छ है साथीहरू। अनि त्यसै गरी which word does not belongs to other? Unimportant, trivial, insignificant अनि फ्यामिलियर भनेको छ। यसको सही उत्तर के हो त? फ्यामिलियर रहेको छ। त्यसै गरी C is east to of B, north of D, D is west of A and A is which direction from B भनेको छ। ए चाहिँ कुन डिरेक्सनबाट रहेको छ भन्न खोजेको छ। यसमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ कस्तो भनेपछि four friend ABCD live in the same locality भनेको चारवटा साथीहरू एबिसिडी चाहिँ एउटै लोकालिटीमा बस्छन्। अनि सीको हाउस चाहिँ पूर्वतिरको बीतिर छ र दक्षिणतिरको डीतिरको, उत्तरतिरको डीतिरको घर नजिकै छ। त्यसै गरी डीको चाहिँ पश्चिमको एतिर छ र ए को चाहिँ बीको दिशातिर नजिकै छ भन्न खोजेको छ। यसको सही उत्तर कति हो त साथीहरू? साउथ इस्ट हो होइन। त्यसै गरी pattern J Z Y Z Z Z को चाहिँ के हुन्छ भनेको छ। यसको सही उत्तर डब्लु। अब यी कुराहरू सबै मैले जानेको छैन होइन, मैले क्वेसन कलेक्सन गरेर बनाएर मलाई पनि चाहिने भएर बनाएको, मलाई चाहिँ गाली नगर्नु होला है केही मिस्टेक भयो भने। यहाँ चाहिँ सही उत्तर नेपालले चाहिँ मिश्रित खुल्ला बजार अर्थतन्त्र अपनाएको छ। राज्यको नियन्त्रणकारी नभई नियामक र सहजीकरण गर्ने भूमिका खेल्छ। तीन खम्बे नीति जस्तै सरकारी, निजी, सहकारी नेपालको मूल आर्थिक नीति हो। र यसको सही उत्तर दुवै पद आमा र बाबुको अर्थ प्रदान हुने समासलाई द्वन्द्व समास भनिन्छ। यसमा चाहिँ र वा अनि जस्ता संयोजक लोप भएका हुन्छन्। त्यसै गरी वाक्यमा प्रयोग भएको क्रियापद, किनकि क्रिया वाक्यलाई छुट्याउने काम, घटना, अवस्थाको बोध गराउने नै क्रियापद हो। त्यसै गरी अर्को रहेको छ beautiful, stunning, learn, grasp, work, effort, fast, swift रहेको छ। She regretted leaving her phone, किनकि रिग्रेटेड पछि सामान्यतया आइएनजी फर्म परेको हुन्छ। विगतमा भएको कुराहरूलाई चाहिँ कुनैको लागि चाहिँ पछुतो भएको मानिन्छ भनेको मैले अघि पनि भनेको थिएँ। अनि त्यसै गरी यसको चाहिँ यो ढाँचा चाहिँ बिएससी, सिएससी, बिएससीको समूहमा आधारित छ। रिक्त स्थानमा चाहिँ निश्चित लय बिएएबिसी राख्दा चाहिँ ठिक हुन्छ भनेको बिएससी, सिएससी अनि त्यसै गरी बिएससी भनेको होइन बिएससी, त्यसै गरी सिएससीको समूहमा चाहिँ रह्यो वेट्रेसको, किनकि जसरी वेट्रेसको रेस्टुरेन्टमा काम गर्छिन् त्यसैले टिचरले चाहिँ स्कुलमा हो, कामदारले चाहिँ वर्क प्लेसमा भयो जस्तो होइन। अनि त्यसै गरी यसमा चाहिँ अनइम्पोर्टेन्ट, ट्रिभियल र इन्सिग्निफिकेन्ट चाहिँ कि यिनीहरू सबैको के हो, महत्त्वहीन भन्ने हो। तर फ्यामिलियर चाहिँ परिचालित भयो, ठ्याक्कै उल्टो भयो नि त होइन। यसको चाहिँ के हो भने दिशाको नक्सा बनाउँदा बीबाट पूर्वमा, बीबाट सी पूर्वमा पर्छ, सीबाट डी दक्षिणमा पर्छ र डीबाट ए पूर्वमा पर्छ। त्यसैले बीको स्थानबाट हेर्दा ए दक्षिण पूर्वी साउथ इस्टतर्फ पर्छ। त्यसै गरी यो सिरिजमा चाहिँ ठुला अक्षरहरू क्रमसँगै घट्दै थपिँदै गएका छन् र साना अक्षरहरू पनि त्यसरी नै पछ्याउँछन् र अर्को आउने अक्षर भने डब्लु हो। अब हामी अर्को 30 देखि 40को, 20देखि 30को हेर्नेछौँ। त्यसलाई 30देखि 40, 40देखि 50 हेर्नेछौँ है त।